नमस्कार, कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हामीले विशेष गरी आजको विषय उठाएका छौँ जनताका कुरामा। नेपाल क्रिकेट सङ्घ क्यानले जुन खेलाडीहरूलाई कारबाही गर्यो यो विषय बाहिर आएको छ। जसरी क्यान र खेलाडीहरू बीच विवाद बढ्दै गइसके पछाडि अन्तमा क्यानले खेलाडीहरूलाई कारबाही गरेको छ। यो विषय आज हामीले मूलभूत रूपमा उठाउनेछौँ। नेपाल क्रिकेट सङ्घ क्यानले जसरी चारजना खेलाडीहरूलाई कारबाही गरेको छ, यो विषयमा चौतर्फी विवादहरू पनि भइरहेको छ। सामान्य विवाद हुँदा पनि जसरी खेलाडीहरूलाई कारबाही गरियो यो कतिको उचित छ भन्ने सम्बन्धमा हामीले विशेष आजको विषय उठाएका छौँ। तपाईँहरूले पनि यो विषयमा आफ्ना धारणा राख्न सक्नुहुनेछ। जसरी नेपाल क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ल र अरू तीनजना खेलाडीलाई नेपाल क्रिकेट सङ्घ क्यानले कारबाही गरेको सम्बन्धमा नेपाल क्रिकेट सङ्घ क्यानको बुधबार बसेको आकस्मिक बैठकले ज्ञानेन्द्र मल्ललाई कप्तान र दिपेन्द्र सिंह ऐरीलाई उपकप्तानको जिम्मेवारीबाट हटाएको छ भने अन्य दुई खेलाडी सोमपाल कामी र कमल सिंह ऐरीलाई पनि कारबाही गर्दै चारजना खेलाडीलाई आगामी 6 महिनाका लागि सेन्ट्रल कन्ट्याक्ट नगर्ने अथवा तलब सुविधा नदिने निर्णय गरेको छ। नेपाल क्रिकेट सङ्घले सन्दीप लामिछानेलाई क्रिकेट राष्ट्रिय टोलीको नयाँ कप्तान बनाएको छ। क्यानले यस्तो निर्णय गरेपछि नेपाल क्रिकेट सङ्घ र खेलाडी बीच विवाद चर्किँदै गइरहेको छ। क्यानले भर्चुअल बैठक गरी हिजो मात्र यस्तो निर्णय गरेको थियो। क्यानका 6 जना केन्द्रीय सदस्यले उक्त निर्णय विरुद्ध नोट अफ डिसेन्ट लेखे पनि बहुमतका आधारमा क्यानले खेलाडीलाई कारबाही गर्ने निर्णय गरेको छ। क्यानले गरेको निर्णयमा राष्ट्रिय टोलीका केही सदस्यहरूले पनि विरोध जनाएका छन्। खेलाडीहरू विनोद भण्डारी, करण केसी, कुशल भुर्तेल, अविनाश बोहरा, रोहित पौडेलले सामाजिक सञ्जालमा क्यानले गरेको निर्णयमा साङ्केतिक विरोध गरेका छन्। सामाजिक सञ्जालमा सो निर्णयको समर्थन र विरोधमा लामै बहस भइरहेको छ। धेरैले क्यानको निर्णय गलत भएको भन्दै यसको विरोध गरेका छन्। क्यानले राष्ट्रिय टोलीका खेलाडीहरूको वर्गीकरण गरेपछि ज्ञानेन्द्र मल्ल र अन्य खेलाडीहरूले विरोध जनाएका थिए। खेलाडीहरूले विरोध जनाएपछि क्यानले अनुशासन उल्लङ्घन गरेको आरोपमा कारबाही पनि गरेको छ। जसरी नेपाल क्रिकेट सङ्घ क्यानले प्रेस विज्ञप्ति समेत जारी गरेको छ। नेपाल क्रिकेट सङ्घको जुन बसेको बोर्डको बैठकले तपसिल बमोजिमका निर्णयहरू समेत गरेको छ। खेलाडी नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तानबाट ज्ञानेन्द्र मल्ल र उपकप्तानबाट दिपेन्द्र सिंह ऐरीलाई पदमुक्त गर्ने निर्णय गरेको छ। दोस्रो बुँदामा नेपाल क्रिकेट सङ्घकोले अनुशासन उल्लङ्घन सम्बन्धी गठन गरेको छानबिन समितिले गरेको सिफारिस बमोजिम खेलाडीले आचार संहिता उल्लङ्घनमा संलग्न चारजना खेलाडीहरू ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, कमल सिंह ऐरीलाई 2020 को सेन्ट्रल कन्ट्याक्टमा सुरुको 6 महिनाका लागि सहभागी नगराउने निर्णय गरेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमको नयाँ कप्तानको रूपमा सन्दीप लामिछानेलाई चयन गरिएको छ। राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण आगामी डिसेम्बर 21, 2021 देखि पोखरामा सञ्चालन गर्ने निर्णय गरिएको छ। नेपाल प्रशिक्षण सङ्घलाई मान्यता प्रदान गर्ने निर्णय गरेको छ। नेपाल क्रिकेट सङ्घका पूर्व उपाध्यक्ष नरेश श्रेष्ठलाई सल्लाहकार समितिको सदस्यमा चयन गर्ने निर्णय नेपाल क्रिकेट सङ्घले गरेको छ। यो सँगै यति बेला नेपालमा क्रिकेट खेलाडीहरूलाई जसरी कारबाही गर्यो, यो ठुला ठुला गेमहरू अगाडि आइरहेको बेलामा र T20 विश्वकपको छनौट चरण पनि अघि बढिरहेको यो समयमा खेलाडीहरूलाई कारबाही गर्नु कतिको उचित हो? चौतर्फी रूपमा विरोध भइरहेको छ। जसरी सामान्य विवादमा खेलाडीहरूलाई कारबाही गर्ने र 6 महिनासम्म तलब सुविधा वञ्चित गरेर खेलाडीहरूलाई हतोत्साहित गरेको सम्मको आरोप पनि लाग्ने गरेको छ। कतिपय सन्दर्भमा जसरी नेपाल क्रिकेट सङ्घ क्यान राजनीतिक रूपमा भागबन्डा भएर अघि बढ्छ, या त राजनीतिक दाउपेचका आधारमा खेलाडीहरूलाई कारबाही र निरुत्साहित गर्ने काम गरिरहेको भनेर पनि आलोचना भइरहेको छ। यो सन्दर्भमा जसरी बाहिर आए अनुसार खेलाडीहरूलाई यो समयमा कारबाही गर्नु र जसरी कप्तान, उपकप्तान लगायतका महत्त्वपूर्ण खेलाडीहरूलाई कारबाही गरेर यो समयमा अन्य भनौँ या चाहिँ सन्दीप लामिछानेलाई जसरी कप्तानको भूमिका दिएको छ, यो कतिको उचित हो? कतिपयले भनिरहेका छन् जसरी उहाँ बाहिरी अन्य राष्ट्रको खेलहरूमा उहाँ चाहिँ गेमहरूमा पनि उहाँ आबद्ध हुनुहुन्छ, जसले गर्दा नेपाली क्रिकेट टोलीलाई उहाँले समय दिन सक्नुहुन्छ कि हुँदैन। उहाँको खेलप्रति सबैको उच्च सम्मान छ, तर उहाँले नेपाली क्रिकेट टोलीलाई एक ढिक्का बनाएर लान सक्नेमा या उहाँको समय दिन सक्नेमा शङ्का गरिरहेका छन्। तर नेपालमा जसरी खेलाडीहरूले जति मेहनत सङ्घर्ष गरिरहेका छन् त्यो अनुसार पारिश्रमिक नपाएको भनेर पनि बेला बेलामा गुनासाहरू आउँदै गरेका छन्। यो समयमा नेपाल क्रिकेट सङ्घ र खेलाडीहरू बीचमा योभन्दा अगाडि पनि विवादहरू चर्किँदै गइरहेको थियो। तर यो पटक भने खेलाडीहरूले जसरी वर्गीकरणप्रति असन्तुष्टि जनाउँदै मिडियाहरूमा बोलेकै कारणले गर्दाखेरि खेलाडीहरूलाई कारबाही गरिएको छ। यसप्रति खेलाडीहरूले, क्रिकेट खेलाडीहरूले जसरी विरोध जनाइरहनु भएको पनि छ, किनभने उनीहरूलाई यो समयमा आएर कारबाही गर्नु कतिको उपयुक्त हो। यदि तपाईँलाई जसरी क्यानले जुन कप्तान, उपकप्तान लगायतका चारजना, सोमपाल कामी लगायतका चारजना खेलाडीहरूलाई कारबाही गर्यो, यो कतिको उचित छ? क्यानको यो निर्णयलाई तपाईँ के भन्नुहुन्छ? यदि तपाईँ पनि आफ्नो धारणा व्यक्त गर्न चाहनुहुन्छ भने हाम्रो टेलिफोन नम्बरमा सिधा फोन गरेर आफ्ना विचारहरू, आफ्ना भावनाहरू व्यक्त गर्न सक्नुहुनेछ। जसरी नेपाल क्रिकेट सङ्घ क्यानले यो निर्णय गर्यो, ज्ञानेन्द्र मल्ल कप्तान जसै उपकप्तान दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र कमल सिंह ऐरीलाई सुरुको 6 महिनाको लागि जसरी कारवाही गरेको छ, यो सँगै नेपाली क्रिकेट टिममा आबद्ध भएका धेरै त्यस्ता समर्थकहरू, शुभचिन्तकको विरोध पनि जनाइरहेका छन्। जसरी केन्द्रीय ग्रेडमा 6 महिना सहभागी नगराउने निर्णय पनि गरेको छ। ज्ञानेन्द्र मल्ल, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरीले कार्तिक अन्तिम साता ग्रेडमा असन्तुष्टि लिएर मिडियामा बोलेका थिए। क्यानको आफ्नो विरोध गरेको भन्दै 25 कार्तिकमा स्पष्टीकरण पनि सोधेको थियो। खेलाडीले 30 कार्तिकमा क्यानलाई जवाफ पनि दिए, तर क्यान भने सन्तुष्ट भएन। ज्ञानेन्द्रले 19, खेलाडीले 5 मङ्सिरमा 11 बुँदे मागसहित वर्गीकरण बारे सोधेका थिए, प्रश्न सोधेका थिए। जसरी क्यानले 8 मङ्सिरमा 3 दिनको समय दिँदै दोस्रो पटक स्पष्टीकरण मागेको थियो। ज्ञानेन्द्रले 2019मा नेपाली क्रिकेट टोलीको कप्तानमा नियुक्त भएका थिए। यो सँगै जसरी क्यान र खेलाडीहरू बीच लामो समयदेखि यो विवाद चलि नै रहेको छ, जसले यो इगो सारेको हो कि खेलाडीहरूप्रति इगो साटेर जसरी खेलाडीहरूलाई निरुत्साहित बनाउने काम क्यानले गरेको छ, यसप्रति आम नागरिकहरूले र क्रिकेट खेलसँग आबद्ध रहेका शुभचिन्तकहरूले पनि विरोध जनाइरहेका छन्। यदि तपाईँलाई यो क्यानले गरेको निर्णय कतिको उचित छ, खेलाडीहरूप्रति गरेको कारबाही, कप्तान, उपकप्तान लगायतका चारजना महत्त्वपूर्ण नेपाली क्रिकेट टिमका खेलाडीहरूलाई कारबाही गर्नु कतिको उपयुक्त हो? यदि तपाईँहरूलाई पनि आफ्ना विचार भावना व्यक्त गर्न चाहना छ या तपाईँ व्यक्त गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा टेलिफोन नम्बर राखिएको छ, तपाईँहरूले सिधा फोन गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यो सँगै एउटा नेपालीको एउटा शान विश्वसामु नेपाललाई चिनाउनको लागि जुन क्रिकेट खेलले विश्वसामु नेपालको पहिचान र नेपाललाई चिनाउनलाई जुन महत्त्वपूर्ण योगदान दिएका छन्, त्यस्ता खेलाडीहरूप्रति एउटा इगो साँचेर कारवाही गर्नु कतिको उपयुक्त हो? खेलाडीहरूको मनोबल र मनोभावना बढाउनु पर्ने क्यानले जसरी कारवाही प्रक्रिया अगाडि बढाउँदै एकपछि अर्को गर्दै खेलाडीहरूलाई कारवाही गर्दै जान्छ, तब नेपालमा जुन क्रिकेट खेलमा आबद्ध भएका र क्रिकेट खेलसँग नजिक रहेर खेल्न चाहने युवाहरूप्रति पनि यो नराम्रो म्यासेज हो, जसले गर्दा युवा क्रिकेटरहरूप्रति एउटा हतोत्साहित बनाउने यो निर्णय भएको भन्दै क्यानप्रति तमाम विरोध पनि भइरहेको छ। हामीले आज नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्षसँग पनि कुराकानी गर्ने जमर्को गरिरहेका छौँ र तपाईँ पनि आफ्ना विचार व्यक्त गर्न चाहनुहुन्छ भने सिधा हाम्रो स्क्रिनमा टेलिफोन नम्बर राखिएको छ, तपाईँले फोन गरेर आफ्ना विचारहरू टिपाउन सक्नुहुनेछ। जसरी खेलाडीहरू र क्यानबीच यो विवाद भनेको निकै लामो समयदेखि नै चल्दै आएको थियो। यही इगोकै कारणले गर्दा कारबाही प्रक्रिया अगाडि बढायो भनेर कतिपयले आलोचना गरी पनि रहेका छन्। जुन क्यानको यो निर्णय खेल क्षेत्र, क्रिकेट क्षेत्रलाई सुधार गर्ने नभएर इगो साँच्ने मात्रै काम भइरहेको छ भन्ने विरोधका बावजुद तर क्यानले भने यो खेलाडीहरूको जुन गुटबन्दी, गुट उपगुटलाई सुधार गर्नको लागि र खेलाडीहरूलाई अझ इमान्दारपूर्वक खेल खेल्नको लागि गरिएको कारवाही हो भनेर जवाफ पनि दिइरहेको छ। यो सँगै अब खेलाडीहरूले पनि आफ्नो धारणाहरू व्यक्त गरिरहेका छन्। हामीले उहाँहरूलाई पनि जोड्ने प्रयास गरिरहेका छौँ। जसरी नेपाली राष्ट्रिय टिममा रहेर खेल्ने खेलाडीहरूप्रति पनि आज हामीले जोडेर उहाँहरूका धारणाहरू बुझ्ने प्रयास गरिरहेका छौँ। तपाईँ पनि आफ्ना विचार व्यक्त गर्न चाहनुहुन्छ भने नेपाल क्रिकेट सङ्घ क्यानको जुन निर्णय छ यो असान्दर्भिक छ भन्ने विषय बाहिर आइरहँदाखेरि जुन यो विषय बाहिर आएको छ यो सँगै विभिन्न किसिमका बहस टिक्का टिप्पणी पनि आइरहेका छन् बाहिर। हामीले नेपाली राष्ट्रिय टिमका खेलाडीहरूसँग पनि हामी प्रत्यक्ष कुराकानी गर्ने जमर्को गरिरहेका छौँ र नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्षसँग पनि प्रत्यक्ष कुराकानी गर्ने जमर्को गरिरहेका छौँ र हामीले उहाँसँगको चाहिँ प्रत्यक्ष कुराकानीमा तपाईँहरूलाई पनि जोड्नेछौँ र तपाईँहरूका विचार भावना पनि व्यक्त गर्न चाहनुहुन्छ भने सिधा सम्पर्क गर्न सक्नुहुनेछ। हामीले निजी क्रिकेट सङ्घ एकाडेमी सङ्घका भरत कुमार साईको विचार धारणा लिएका छौँ। अबको पालो भने उहाँको धारणा सुनौँ।
अब यो क्यानले गरेको कारबाहीका विषयमा बोल्नु पर्दाखेरि खेलाडीहरूबाट अनुशासन उल्लङ्घन भएको छ। त्यो परिस्थितिबाट हेर्ने हो भने क्यानले गरेको डिसिजन उचित छ। तर यो कारबाही यति ठुलो कारबाही गर्नु पर्थ्यो कि पर्दैन थियो भन्ने प्रकृति पनि हेर्नुपर्ने जरुरी हुनसक्छ। किनभने कारबाहीमा परेका अधिकांश खेलाडीहरूले नेपालको क्रिकेटको विकासका निमित्त धेरै ठुलो योगदान दिएका छन्। उनीहरूबाट कमजोरीहरू, गल्तीहरू भएको छ। खेलाडीहरूले राजनीति गर्नु हुँदैन, यो सत्य कुरा हो। र केही समय पछिल्लो समय खेलाडीहरू राजनीतिमा इन्भल्भ छन्, ग्रुप बनाउने अनि क्यानका विरुद्धमा जाने अथवा अन्य गतिविधिहरू गर्ने कुरा त्यो गलत कुरा हो। त्यो गलत कुरालाई रोक्नका लागि क्यानले गरेको निर्णय उचित होला, तर कुरा के हो त भन्दाखेरि यो यति ठुलो कारबाही चाहिँ नगरेर सचेत गराएको भए हुन्थ्यो कि भन्ने कुरा हो। तर ज्ञानेन्द्र लगायतका खेलाडीहरूले राजनीति गर्नुहुन्न भन्दै गर्दाखेरि खेलाडीहरूमाथि भएको अन्याय र अत्याचारका विरुद्धमा बोल्नु हुँदैन भन्ने कुरा होइन। किनभने खेलाडीहरूमाथि यदि कहीँ कतै कमजोरी भएको छ अर्थात् खेलाडीहरूमाथि अन्याय भएको छ भने उहाँहरूले आधिकारिक रूपमा आफ्नो संस्थालाई, मातृ संस्था, आफ्नो मतलब क्यानलाई र ती संस्थाहरूमा उहाँले अनुशासनबद्ध रूपमा गएर उहाँहरूले चाहिँ आफ्नो प्रक्रिया पुर्याएर आफ्नो के अरे फरक मत राख्नुपर्ने अर्थात् निवेदनहरू पेस गर्नुपर्नेमा उहाँहरूले चाहिँ मिडियाबाजी गर्ने, ग्रुपिजम गर्ने कुरा चाहिँ गलत थियो। सो सम्पालको विषयमा भन्ने हो भने सम्पाल यस्तो खेलाडी हो, नेपाललाई महत्त्वपूर्ण योगदान दिएको खेलाडीमध्येको एउटा खेलाडी हो। उसलाई बी ग्रेडमा राखिनु मेरो व्यक्तिगत धारणा हो, त्यो सायद गलत थियो। र त्यसैलाई इस्यु बनाएर एउटा मिडियाबाजी गर्नु, क्यानका विरुद्धमा बोल्नु अन्य खेलाडीहरूको गल्ती थियो। र त्यो गल्तीलाई रोक्नका लागि आइन्दा नगरियोस् भन्नका लागि गरिएको कारबाही उचित हो, तर यति धेरै ठुलो कारबाही नगरेर सचेत मात्रै गरेको भए पनि हुन्थ्यो कि अर्थात् अन्य बाटोमा गएको हुन्थ्यो कि भन्ने मेरो धारणा हो। तपाईँको विरोध जनाउने, आफूमाथि अन्याय भएको कुराहरू राख्ने पनि एउटा तरिका छ, एउटा नियम छ, एउटा संस्कार छ। त्यो संस्कार अनुसार खेलाडीहरू चलिदिनु पर्यो नि त, होइन? त्यो कुरा चाहिँ गलत भएकै हो होला। क्यानले डिसिजन गर्दाखेरि, ग्रेडिङ गर्दाखेरि प्लेयरहरूको आत्मसम्मानमा ठेस पुग्ने काम भएको होला, कुनै खेलाडीलाई अन्याय भएको होला, म भन्दिनँ कि अन्याय भएको छैन, तर अन्याय भएको कुरालाई चाहिँ सिस्टमेटिक तरिकाले एउटा अनुशासनबद्ध रूपमा क्यानमा उहाँहरूले राख्ने ठाउँ थियो, उहाँहरूले राख्नुपर्छ। र अझ पनि मैले भन्दैछु, खेलाडीमाथि भएको भेदभावका विरुद्धमा खेलाडीले बोल्नुपर्छ, तर सम्बन्धित निकायमा सही तरिकाले उहाँहरूले बोल्नुपर्छ। तर त्यसैलाई इस्यु बनाएर एउटा आफ्नो संस्था, आफ्नो मातृ संस्थालाई बदनाम गर्ने किसिमले, कुनै नेतृत्वलाई बदनाम गर्ने किसिमले मिडियाबाजी गर्ने, क्याम्पेनिङहरू गर्ने काम चाहिँ गलत कुरा हो। तर त्यो गल्तीको लेभल के थियो त, कारबाहीको लेभल र गल्तीको लेभल के थियो, त्यो म्याच भयो कि भएन भन्ने आजको सन्दर्भ। खेलमा त अवश्य पनि प्रभाव पर्ला, तर जो क्रिकेटभित्रको विगत यो क्यान निलम्बनको अवस्थादेखि आजसम्म जो क्रिकेटभित्रको गुटबन्दी छ, त्यो गुटबन्दी हटाउनका निमित्त केही न केही स्टेपहरू चाल्नुपर्ने थियो, त्यो सायद क्यानले चाल्यो। अब सिनियर खेलाडीहरू अत्यन्तै नेपालको लाई अत्यन्त ठुलो योगदान दिएका खेलाडीहरू माथि यति ठुलो कारबाही हुँदाखेरि हामी दुःखी छौँ। तर पनि कुरा के हो त भन्दाखेरि यसलाई उसको रूपमा बुझ्नु जरुरी छैन।
के हो भने खेलाडीले आफूले गल्ती गरेको कुरा महसुस गर्न जरुरी छ र क्यानले पनि कमजोरी भएका कुराहरू महसुस गर्न जरुरी छ। र एउटा सन्देश के जानुपर्छ भने गल्ती गर्यो भने कारबाहीमा परिन्छ भन्ने सन्देश पनि जान पर्यो। अर्को कुरा के हो त भन्दाखेरि हामीले खेलाडीमाथि अन्याय गऱ्यौँ भने हाम्रा विरुद्ध पनि आवाज उठ्छ भन्ने कुरालाई, यो घटनालाई यसरी हेरेर जाने हो भने त्यति धेरै ठुलो असर गर्छ जस्तो मलाई लाग्दैन। होइन, अब यो पछिल्लो समय नेपालको क्रिकेट को विकास तीव्र रूपमा भइराखेको छ। अब क्यान आइसकेपछि, क्यानको सस्पेन्ड फुकुवा भइसकेपछि साथीहरूले धेरै ठुलो आशा गरेका थिए। स्वाभाविक रूपमा नेतृत्वबाट आशा गर्नु स्वाभाविक कुरा हो। अब आशा अनुसारको काम हुन सकेको छैन, तर पनि क्यान आफू आइसकेपछि आफ्नो क्षमताले भ्याएसम्म क्यानले विभिन्न परिस्थितिका बावजुद पनि केही कामहरू गरिराखेको छ। त्यो एकदमै सराहनीय काम छ। यद्यपि क्यानले धेरै कुराहरू गर्न सक्दथ्यो। हुन त अब यो कोरोनाको कुरा भयो, त्यसपछि गएर तपाईँको क्यानसँग आफ्नै साधन स्रोतहरू छैन, तर पनि पोलिसी लेभलको कुराहरू र क्रिकेटको दीर्घकालीन विकासका निमित्त गरिने नीतिका कुराहरू, यो कुराहरू गराउन सकिन्थ्यो। त्यहाँ कहीँ न कहीँ चुकेको जस्तो मलाई लाग्दछ र हामीले झकझगाइरहेका छौँ। क्यानले पनि त्यो इच्छा शक्ति देखाइराखेको छ। अब हामीले नेपालको 10 वर्ष योजना, क्रिकेट विकासको 10 वर्ष योजना बनाउन जरुरी छ। हामी मात्रै आइसिसीसँग डिपेन्ड भएर होइन, अब हामीले हाम्रो स्रोतलाई पनि अगाडि बढाउन जरुरी छ। नेपाल सरकारको इन्भल्भमेन्ट त्यसमा रहन जरुरी छ। नेपालका निजी घरानाहरू, व्यापारिक घरानाहरूलाई पनि यो उसमा समेट्न जरुरी छ र क्यानले प्रयास गरिरहेको छ। तर मैले भने नि, क्यानसँग ठुलो आशा थियो, त्यो सबै आशा उसको क्षमता, उसको चाहिँ बजेटको एरियाले गर्दा पनि नभएको होला, यो विभिन्न परिस्थितिले नभएको होला, तर आशा निराशा भएको छैन, तर कम काम चाहिँ भएको छ। यसलाई विवादको रूपमा लिनै हुँदैन। यो चारवटा खेलाडीलाई कारवाही गरेको कुरामा विवादित रूपमा लिनु हुँदैन। जस्तो मैले मेरो धारणा राखेँ नि, क्यानले सम्पालको ग्रेडिङको विषयमा क्यानसँग उहाँहरूको असन्तुष्टि थियो भने ती असन्तुष्ट खेलाडी र उहाँ असन्तुष्टि यस्तो हुनु हुँदैन है भन्ने खेलाडीहरू क्यानमा आधिकारिक रूपमा डेलिगेसन गएको भए हुन्थ्यो, उहाँहरूले लिखित एउटा प्रतिवेदन दिएको भए हुन्थ्यो, उहाँहरू क्यानसँग डायलग गरेर अगाडि बढेको भए हुन्थ्यो। उहाँहरूले के गर्नुभयो त भन्दाखेरि क्यानले कमजोरी गर्यो भन्ने नाममा उहाँहरूले आफैले चाहिँ क्यानलाई धम्काउने किसिमले, होइन, क्यानको नेतृत्वलाई तपाईँको प्रभावमा पार्ने किसिमले मिडियामा बोल्ने, होइन, अब त्यो असर चाहिँ के हो भन्दा समग्र क्रिकेट विकासमा असर पर्न सक्छ नि त। भोलि के गर्ने त, भोलि अर्को खेलाडीले त्यही गर्ने भएपछि त त्यो त अराजकता हुन्छ। त्यसो भएका हुनाले क्यानले कारवाही गर्यो ठिक छ, यसलाई धेरै ठुलो विषय लिनुपर्ने जरुरी छैन। हो, क्यानले पनि के महसुस गर्नु पर्यो भने हामीले ग्रेडिङ गर्दा काहीँ न काहीँ त चित्त दुखाएछौँ नि त, सिनियर खेलाडीहरूको हामीले चित्त दुखाएछौँ नि त। त्यसकारण हाम्रो यो जुन परिवेश छ, परिस्थिति छ, त्यसलाई चाहिँ हामीले निर्माण गर्नुपर्छ। व्यक्तिगत कुरा नगरौँ, कुन खेलाडीले ग्रुपिजम गर्यो अथवा कुन व्यक्तिले ग्रुपिजममा संलग्न भयो भन्ने कुरामा व्यक्तिगत रूपमा नजाउँ। हो, सत्य कुरा के हो भने क्यानभित्र रहेका खेलाडीहरू जसको काम खेल्ने हो, उहाँहरूको चाहिँ बढी राजनीतिप्रति इन्ट्रेस्ट भएकै हो। सायद अहिले क्यानले त्यही कारणले त्यो कुरा रोक्नका लागि यो यति अप्रिय निर्णय गरेको हुनुपर्दछ। तर पनि मेरो आग्रह छ कि के भने यो ग्रुपिजम हटाउनका निमित्त कारवाही मात्रै ठुलो कुरा होइन, उहाँहरूलाई सम्झाउने दायित्व पनि त क्यानको हो नि त। क्यान त अभिभावक हो नि त। उहाँहरूलाई बोलाएर सम्झाउने, चेतावनी दिने, होइन, चेतावनी दिन सक्ने क्यानको ऊ छ नि त। त्यो गरेको भए बेटर हुन्थ्यो, किनभने अहिले यो झगडा गरेर अर्थात् दुईवटा पक्ष बनाएर अर्थात् खेलाडीहरूसँग त एउटा ऊ देखाएर अगाडि जाँदा हामी विकासको क्रममा छौँ, त्यसले गलत सन्देश दिन्छ भन्ने कुरा मात्रै हो। अन्यथा अब खेलाडी त अनुशासनमा रहनु पर्यो, क्यान पनि आफ्नो ठाउँमा ठिक ठाउँमा रहनु पर्यो, होइन? जसले कमजोरी गरेका छन् उनीहरूले स्वीकार्नुपर्छ।
सामान्य सचेतना पनि दिन सक्थ्यो क्यानले। यति धेरै निरीह बनेर कप्तान, उपकप्तानलाई लगायत महत्त्वपूर्ण खेलाडीहरूलाई कारवाही गर्नुपर्ने अवस्था क्यानलाई किन आयो? यो विषयमा धेरैजसो खेल प्रेमीहरू असन्तुष्ट छन्, किनकि नेपालको क्रिकेट खेललाई विश्व सामु चिनाउनको लागि अहोरात्र खेल खेलेर नेपालको पहिचान विश्व सामु पुर्याएका खेलाडीहरूप्रति यति निरीह ढङ्गबाट क्यान किन लाग्यो भनेर धेरैले असन्तुष्ट पनि जनाएका छन्। जसरी पदमुक्त गराउनु या कप्तान उपकप्तानलाई पदमुक्त गराउनु नै समाधान हो त? यदि जुन अन्य कारवाहीको प्रक्रिया पनि हुन सक्थ्यो होला, त्यसले खेलाडीहरूको मनोभावनालाई निरुत्साहित त पक्कै बनाउने नै भयो। अन्य क्रिकेट खेलसँग आबद्ध हुन चाहने र नेपाली क्रिकेट टिममा आशा राख्ने र भोलि क्रिकेटबाट आफ्नो भविष्य उज्जवल बनाउन चाहने तमाम खेलप्रेमी युवाहरूप्रति भने यसले निरुत्साहित त पक्कै बनाउने नै भयो। यसमा धेरैले क्यानको यो निर्णय गलत छ र यसलाई सच्याउनुपर्छ पनि भनिरहेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानको यो निर्णय जुन निर्णय लियो यसमा इगो साँच्ने काम भयो, इगो फेर्ने काम भयो भनेर धेरैले विषय जोडिएको छ। यति बेला भने नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष हाम्रो कार्यक्रममा जोडिनु भएको छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब जसरी तपाईँहरूले कारवाही प्रक्रिया अगाडि बढायो, जस्तो एउटा सामान्य विवादमा यो कारवाही गरियो भन्ने विषय पनि बाहिर आयो, जसरी अन्य कप्तान उपकप्तान लगायतका खेलाडीहरूलाई कारवाहीमा जसरी जुन बर्खास्तै गर्नुपर्ने अवस्थामा कसरी पुग्नुभयो तपाईँहरू, किन पुग्नुभयो?
तपाईँले भनिरहँदाखेरि यो सामान्य कुरा हो जस्तो लाग्छ तपाईँलाई?
अब
कोड अफ कन्डक्ट बिच गर्नु होइन, क्यानलाई चाहिँ सार्वजनिक रूपमै क्यानका विरुद्ध अभिव्यक्ति दिनु, बोल्नु, जुन चाहिँ उहाँले गरेको एउटा हस्ताक्षर छ, एउटा कोड अफ कन्डक्टमा उहाँले चाहिँ कमिटमेन्ट गर्नुभएको छ, त्यसको निरन्तर उल्लङ्घन गर्नु, एकपटक होइन, दुईपटक होइन, तीन पटक, सामान्य रूपले पनि तपाईँले किन गर्नुभएको भनेर
जसरी असामान्य चाहिँ हो भन्नुभयो, अब असामान्य के के गल्ती गर्नुभयो त उहाँहरूले?
गल्ती के गर्नुभयो तपाईँले सुनिसक्नुभयो होला। हामीले के भनेको थियौँ भनेपछि क्यानले को हालले कुनै निर्णयमा तलमाथि भएको छ अथवा निर्णय त्यस्तो छ भने एउटा अभिभावक संस्थाको हैसियतले तपाईँहरूले चाहिँ क्यानमै आएर यो कुराको छिनोफानो गर्नुपर्छ, छलफलबाट गर्नुपर्छ, सार्वजनिक मिडियामा जानुहुन्न। सार्वजनिक अभिव्यक्ति क्यानका विरुद्ध होइन, कसैका विरुद्ध पनि बोल्ने अधिकार कन्ट्र्याक्टर खेलाडीलाई छैन। त्यो उहाँहरूले चाहिँ एउटा कोड अफ कन्डक्टमा साइन गरेको छ। कोड अफ कन्डक्टको आर्टिकल 3.31, 3.32, 3.34 तपाईँले हेर्नुभयो भने त्यसमा स्पष्ट रूपमा त्यो बोल्यो भनेपछि अनुशासन उल्लङ्घन गरेको मानिनेछ र त्यसै अनुरूप चाहिँ उहाँलाई चाहिँ सचेत गराइनेछ भन्ने हो। र कुनै ठुलो आकाश खसेको पनि होइन। उहाँलाई एकपटक दुईपटक
त्यो चाहिँ होइन, तर बाहिर आम जो खेल प्रेमीहरूले, क्रिकेट प्रेमीहरूले चाहिँ यो क्यानले गलत निर्णय गर्यो भन्ने किसिमको विषयहरू बाहिर उठाइरहेका छन् कि
उहाँ आम प्रेमीहरूले नबुझेको होला भित्री कुरा, सबै कुरा भन्न मिल्दैन। क्यानमा गुटबाजी बढ्दै गयो, खेलाडीहरू दुई धारमा बाँडिँदै गए होइन। अहिलेको नेतृत्वबाट सबै खेलाडीहरूलाई समेट्ने काम भएन होइन, समेट्ने काम भएन। खेलाडीहरूले विभिन्न उसमा क्यानमा चाहिँ लिखित उजुरी दिएर जबरजस्ती हामीलाई क्यानका विरुद्ध हस्ताक्षर गर्न लगायो भन्ने खालको अभिव्यक्ति आइसकेपछि क्यान त दुई चिरामा रहेछ त। स्पष्टीकरण उहाँहरूलाई सामान्य रूपले पनि सहजीकरणका लागि स्पष्टीकरण माग्दाखेरि होइन, झन् उल्टै क्यानलाई धम्क्याउने, क्यानलाई अल्टिमेटम दिने होइन, काम किन भइरहेछ, कसबाट परिचालित हुनुहुन्छ? उहाँले एउटा क्यान संस्था अभिभावक हो, उहाँको अभिभावक संस्थाका विरुद्ध यसरी किन उहाँ चाहिँ आक्रमण भइराख्नु भयो?
जसरी उहाँहरूलाई कारवाही गर्ने प्रक्रिया चाहिँ उहाँहरूको भनौँ न कप्तान उपकप्तान लगायतको पदबाट बर्खास्ती नै थियो कि अन्य प्रक्रियाहरू थिए कि थिएनन्?
होइन, यो कप्तान फेर्ने प्रक्रिया त के हो, नियमित प्रक्रिया हो। 2 वर्ष ज्ञानेन्द्र मल्ल कप्तान हुनुहुन्थ्यो, उहाँले प्रदर्शन कप्तानको हिसाबले सक्षम हुनुहुन्थ्यो या चाहिँ राम्रो गर्नुभयो नराम्रो गर्नुभयो त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। अहिले आएर टिम एक ढिक्का नभइसकेको, टिम विभाजित भएको अवस्थामा हामीले चाहिँ कप्तानलाई चाहिँ यो के अरे जिम्मेवारी फेर्ने प्रक्रिया भनेको कुनै आकाश खस्ने होइन कि संसारभरि हुन्छ। कप्तान 2 वर्ष 3 वर्ष
होइन, बाहिरी चाहिँ खेल प्रेमीहरूले चाहिँ यसले गर्दा आम जो क्रिकेटसँग आबद्ध हुन चाहनेहरूले चाहिँ निरुत्साहित हुने तरिकाले निर्णय गर्यो भन्छन् कि
तपाईँ के भन्दै हुनुहुन्छ न? ल खेल प्रेमी हो भने तपाईँ एउटा स्वतन्त्र मिडियाका हैसियतले तपाईँ स्वतन्त्र मिडियाको हैसियतले तपाईँको के छ धारणा भन्नुहोस् न। आम प्रेमीको कुरा छोड्नुहोस्। तपाईँ अनुशासन तोड्न दिने जनता होइन, अनुशासन तोड्न दिने होइन, अनुशासन क्रिकेट सङ्घ संस्था नै बदनाम गर्ने अनुशासन तोड्न दिने ठिक हो?
भने जनताले बुझ्न खोजेको विषय तपाईँलाई प्रश्न गर्दैछौँ हामी। जसरी
अनुशासन काम गर्ने मान्छेलाई चाहिँ प्रश्रय दिने भन्नुहोस् न त तपाईँ।
होइन, कतिपयले जसरी नेपाल
कतिपय होइन, तपाईँ म तपाईँको मिडियालाई, स्वतन्त्र मिडियालाई सोध्दैछु, अरूको कुरा छोड्नु, फ्यानको कुरा, फेसबुकका कुरा।
होइन, यो तपाईँलाई सोधेको प्रश्न भनेको बाहिर जसरी मिडियामा आइरहेका छन् आम नागरिकले धारणा तपाईँलाई म सोध्दैछु, अरू विषय होइन, ताकि खेलसँग आबद्ध भएका मानिसहरूले अब राजनीतिक रूपमा चाहिँ कुनै इगो साध्ने काम भयो कि भन्ने कुरो पनि बाहिर आइरहेको छ।
अब आम नागरिकले क्रिकेट सङ्घ चलाउने होइन, नेपाल क्रिकेट सङ्घ चलाउने भनेको हाम्रो 39 जिल्ला, 7वटा प्रदेश र केन्द्रीय कार्य समितिले हो। आउँदै गरेको एजिएम हाम्रो के अरे 14 र 15 गते धनगढीमा हुँदैछ। यो कुरा एजिएममा इन्डोर्स गर्दाखेरि 90% यो कुराको सपोर्ट गर्छ। अनुशासन भङ्ग गर्नेलाई कुनै न कुनै किसिमको सचेत गराउनुपर्छ होइन। क्यान एउटा अभिभावक संस्थाका विरुद्ध यसरी चाहिँ प्लान अन्तर्गत कसरी बदनाम गराउने, कसरी क्यानलाई चाहिँ निलम्बनको बाटोमा धकेल्ने, कसरी क्यानलाई एक्सपेलको बाटोमा धकेल्ने र पहिले जस्तै जसरी हरेक कुरामा सिन्डिकेट, खेलाडी छनौटदेखि लिएर टुर एरेन्जदेखि लिएर टिकट एरेन्जदेखि लिएर होटल एरेन्जदेखि लिएर लुगा किन्न समेत खेलाडीहरू जसरी इन्भल्भ भएर एउटा जालोमा फँसेका थिए होइन, त्यो गर्न यिनी पल्केकाहरूको कारणले बाहिर भित्र बसेकाहरूले क्यानलाई एक किसिमले बदनाम गर्न खोजेको।
अलिक खेलाडीहरूलाई कारवाही गर्न तपाईँहरूले अलिक छिटो गर्नु हतार गर्नुभयो कि अलिकति राम्रो निर्णय गर्नु भएन कि भन्ने विषय छ।
खोल्नु न त्यो भित्री कुरा कस्तो हतार गर्ने हो? 2 महिनादेखि हामी भन्दैछौँ, तपाईँहरूले किन यस्तो बोल्दै हुनुहुन्छ, तपाईँहरू लेख्नुहोस् न, यो हाम्रो अभिव्यक्ति चाहिँ भुलवश आएको हो, हाम्रो कुनै इन्टेन्सन होइन, क्यानका विरुद्ध होइन, क्रिकेट खेलका विरुद्ध होइन भनेर भनिरहेको छु, लेखिरहेको छु, रिक्वेस्ट गरिरहेको छु। 2 महिनासम्म उल्टै क्यानलाई धम्काउने के धेरै ढिलो भयो 2 महिना पर्खनु भने कस्तो कुरा गर्नुहुन्छ? 2 महिनासम्म एउटा प्रक्रिया जो क्यानको उनीहरूले कोड अफ कन्डक्ट तोडेको होइन, अनुशासन तोडेको 2 महिना बितिसक्दा पनि अहिले आएर सामान्य रूपमा उहाँहरूलाई चाहिँ एक किसिमको सचेत गराइएको। भोलिको युवाहरू
जसरी खेलाडीहरू नोट अफ डिसेन्ट लेख्ने अवस्थामा पनि पुग्नुभयो, जस्तो कप्तान ज्ञानेन्द्र मल्लले त्यो अवस्था सदस्यहरूले पनि त्यो अवस्थामा पुग्नुभयो। यसमा त त्यहाँ
के लेख्नु पर्यो? ज्ञानेन्द्र मल्लजीले के लेख्नु पर्यो?
केन्द्रीय सदस्यहरूले जसरी नोट अफ डिसेन्ट लेख्ने अवस्थामा पुग्नुभयो नि त, यो किन पुग्नुभयो त्यहाँ भन्ने विषय छ नि त।
हेर्नु, संस्थामा हो सबै एकमत हुनुहुन्न होइन, मान्छे हेरेर निर्णय गर्नुहुन्न। एजेन्डा के हो त्यसमा छलफल गर्नुपर्छ कि मान्छे यो ज्ञानेन्द्र मल्ल हो या कमल सिंह एरी हो, दिपेन्द्र एरी हो, आफ्नो भेग क्षेत्र अर्को अर्कोले निर्णय गर्नुहुन्न, कसैले इन्फ्लुएन्स हुनुहुन्न। वास्तवमा सही निर्णय, सही एजेन्डा के हो, एजेन्डा ठिक हो कि बेठिक हो भन्नेमा जानुपर्छ। मैले देखेँ नोट अफ डिसेन्ट तपाईँले भने जस्तो हावा के पनि होइन, 2 जना केन्द्रीय सदस्यले त्यसमा आपत्ति जनाएका हुन्। उनको आपत्ति पनि के हो भनेपछि यो भर्चुअल बैठकबाट धेरै कुरा सुनियो सुनिएन, यो फिजिकली उपस्थित भएर यसमा छलफल गरेर मात्रै कारबाहीको प्रक्रिया अगाडि बढाउँ भन्दाखेरि हामी इमिडिएटली रूपमा के थियो भनेपछि यो क्याम्प सञ्चालन गर्नुपर्ने होइन, लिग के अरे ग्लोबल क्वालिफायरको लागि तयारी गर्नुपर्ने होइन अवस्था भएको कारणले अनुशासनहीनतालाई जति लम्ब्यायो होइन, जति लम्बायो अनुशासनहीनतालाई
अब अध्यक्षज्यू, जसरी अब यो T20 qualifier लगायतका महत्त्वपूर्ण खेलहरू आउँदैछन्, जसले तपाईँहरूले यति बेला कारवाही गर्नुभएको छ, यसले क्रिकेटको अहिलेको यो उसलाई अलिकति असर पार्दैन?
असर किन पर्छ? खेल्नबाट वञ्चित गरिरहेको छ खेलाडीहरूलाई, सुविधाबाट वञ्चित,
जसले कारवाही भएपछि हतोत्साहित त होला नि त खेलाडीहरू,
सुविधाबाट वञ्चित किन हतोत्साहित हुने काम कसले गराएको
जसले महत्त्वपूर्ण पदमा रहेर काम गरिरहेका खेलाडीहरूलाई कारवाही गरेपछि त उनीहरू हतोत्साहित हुँदैनन् र भनेको।
हो? महत्त्वपूर्ण पदका जिम्मेवार मान्छेहरूले जिम्मेवारीपूर्वक अभिव्यक्ति दिनु पर्यो, जिम्मेवारीपूर्वक संस्थाप्रति उत्तरदायी हुनु पर्यो। म यो भन्दैछु, खेल्नबाट खेल्ने खेलाडीको खेल्ने अधिकारबाट वञ्चित गरेका छैन आजका मितिसम्म। खेल्नका लागि उहाँ योग्य हुनुहुन्छ, उहाँलाई खेल्नका लागि दिने सुविधा सबै हामी क्यानले प्रोभाइड गर्छ। र यसको अर्थ होइन कि सधैँ अनुशासनलाई तोड्दै जाने, होइन, क्यान केही पनि होइन, होइन, क्यानलाई जसै त्यो बदनाम गर्दै जाने, अपमानित गर्दै जाने।
अर्को एउटा अध्यक्षज्यू, सोमपाल कामी जस्तो महत्त्वपूर्ण खेलाडीलाई तपाईँहरूले बी ग्रेडमा राख्नुभयो, यसले गर्दा उहाँ असन्तुष्ट हुनुभयो भन्ने विषय बाहिर आएको छ नि, यो उचित थियो निर्णय तपाईँहरूको?
जस्तै अब सोमपाल कामी 5 जना एक ग्रेडमा भएका मध्ये कसलाई बीमा झार्ने भन्नुहोस् त, कसलाई बीमा जाने? सोमपाल कामीले गत वर्ष 2020मा कति क्रिकेट खेलेको थियो र कति उनको डाटा सबै एउटा क्राइटेरिया बनेको छ। क्राइटेरियामा उहाँ फिट हुनु भएन। एउटा ग्रेड निर्धारण समितिले एउटा भनौँ न एउटा क्राइटेरिया बनाएको थियो, त्यो क्राइटेरियामा उहाँ फिट हुनु भएन। जम्मा 5 जना कोटा थियो ए ग्रेडमा, 5 जना पर्नु भएन। 5 जना कसलाई झिक्ने भन्नुहोस् त ल, तपाईँ कुरा गर्दै त कसलाई 5 जना मध्ये कसलाई झिक्ने?
अब जस्तो तपाईँले
हचुवाको भरमा 5को सट्टा 6 राख्ने, पैसा जम्मा 2,50,000 मासिक आउँछ, 2,50,000 चाहिँ ए ग्रेडको लागि आउँछ, 50,000का दरले 6 जना राख्ने, 7 जना राख्ने, सबै खेलाडी 18 जनालाई ए ग्रेडमा राख्ने। कुरा अलिक कुरा बुझ्नु पऱ्यो, तथ्यगत कुरा तपाईँहरूले बुझ्नु पऱ्यो। तथ्यगत कुरा नबुझिकन मिडियाले पनि यो कुरा बोल्दा गर्दाखेरि अलिकति यो
होइन, यो त जनतालाई बुझाउनु पर्यो, हाम्रो प्रश्न हो, आम नागरिकको प्रश्न हो नि, तपाईँहरूलाई मेरो प्रश्न होइन नि त यो त।
आम नागरिकलाई पनि तपाईँले बुझाइदिनु पऱ्यो भने डेटा हेर्नुहोस्, उसले खेलेको पर्फर्मेन्स हेर्नुहोस् र अनि हो म गर्दैछु त त्यो कुरा ग्रेडिङ त्यो त तपाईँले सोध्नुपर्ने ग्रेडिङ समितिलाई हो।
होइन, त्यही बुझाउनको लागि प्रश्न तपाईँलाई गर्दैछौँ नि हामी।
हेर्नुहोस्, ग्रेडिङ गर्ने समिति राजुबाबु तत्कालीन उपाध्यक्ष संयोजक हुनुहुन्थ्यो, उहाँले एउटा क्राइटेरिया बनाएको, उहाँको अध्यक्षतामा भएर सर्वसम्मत निर्णय थियो।
होइन, तपाईँ त एउटा अभिभावक हो नि त, क्यानको तपाईँ अध्यक्ष हुनुहुन्छ नेपाल क्रिकेट सङ्घको, तपाईँ अभिभावक भएपछि तपाईँले जवाफ त दिनु पर्यो नि।
सर हरेक कुराको म एक्सपर्ट हुँदैन, हेर्नुहोस्, हरेक कुराको एक्सपर्ट हुँदैन। अध्यक्ष भनेको एउटा हो, हरेक कुरामा स्पेसलाइजेसन हुन्छ, एक्सपर्टहरूले डेटा बनाएको, एक्सपर्टहरूले त्यो क्राइटेरिया बनाएको हुन्छ, त्यसबारेमा विश्लेषण गर्न त्यस्तै खालको मान्छे चाहिन्छ कि होइन।
बरु म त्यस्ता मान्छे त्यहाँलाई उपलब्ध गरेर के आधारमा सोमपाल कामी एक ग्रेडमा नपरेको, के आधारमा
जसरी तपाईँले यो विवादमा नि पारस खड्कालाई तपाईँले दोष लगाउनु भएको छ, यो विषय के हो?
कुन विवादमा
जुन अहिलेको यो चाहिँ खेलाडीहरूलाई कारवाही गर्नुभयो, यो विषयमा उहाँहरूले जसरी पारस खड्कालाई पनि ग्रुपभित्र हुनुहुन्थ्यो भन्ने किसिमको तपाईँले दोष लगाउनु भएको छ, बाहिर कुरा आएको छ नि त।
होइन, पारस खड्काले पनि यसमा चाहिँ उहाँ पनि एक ग्रेडमा हुनुहुन्थ्यो, उहाँले अहिलेसम्म चाहिँ त्यो एक्सेप्ट गरेको छैन, साइन गरेको छैन, अहिले पनि साइन गरेको छैन नि। के हो त त्यो? उहाँ चाहिँ सन्यास लिनुभन्दा अगाडिसम्मको उहाँले आफूले लिनुपर्ने मासिक सेलरी कन्ट्र्याक्ट त उहाँको पनि दायित्व हो नि। उहाँले सन्यास लिनुभन्दा अगाडिको उसमा पनि साइन नगरिकन अहिलेसम्म सबै खेलाडीलाई होल्ड गर्नुको अर्थ के हो?
अब तपाईँहरू
मैले लगाएको होइन, यो त तथ्यले देखायो नि, यो घटनाक्रमले देखायो नि, कसको इन्भल्भमेन्ट छ कसको छैन, कुन किसिमले यो राजनीतिकरण हाबी भएको छ होइन, कुन किसिमले खेलकुद मन्त्रालय खेलकुद मन्त्री नियुक्त भएपछि एकाएक चाहिँ होइन साथीहरूको शक्ति बढेको छ, मैले देखाएको छैन।
अब बाहिरबाट पनि एक किसिमले असन्तुष्ट छन्, खेलका चाहिँ अगाडि भएका नागरिकहरूको चाहिँ खेलाडीहरू असन्तुष्ट छन्। तपाईँहरू यो चाहिँ ठिक निर्णय गर्ने भन्दै हुनुहुन्छ, यो यति बेला यो निर्णय गर्नु तपाईँहरू ठिक निर्णय गरौँ भन्ने लाग्छ?
यो समय सापेक्ष अनुशासनलाई चाहिँ बचाइराख्न, क्यानलाई बदनाम हुनबाट, थप बदनाम हुनबाट जोगाउन र भावी जुनियर खेलाडीहरूलाई चाहिँ अनुशासनको मा बस्नुपर्छ भन्ने एउटा चाहिँ शिक्षा दिनका लागि पनि यो एउटा सचेत कार्यक्रम हो। खेलाडीहरूले अनुशासन तोड्नु हुँदैन भन्नका लागि एउटा सन्देश दिएको, यो कुनै आकाश खसेको होइन। उहाँहरू सच्चिएर आउनुहुन्छ, उहाँहरूले गल्ती स्वीकार गर्नुहुन्छ भनेपछि यो मलाई लाग्छ यो 6 महिनाको सेन्ट्रल कन्ट्र्याक्टरमा सहभागी नगराउने भन्ने कुरा छैन। उहाँ लेख्नु पर्यो, हामीले गल्ती गरेका छौँ, हामीबाट त्रुटि भएको छ, जानी नजानी भएको छ भने उहाँ क्यानमा उहाँले चाहिँ हाम्रो स्पष्टीकरणको जवाब दिनुभयो भनेदेखि त्यसमा समस्या छैन नि। तर उहाँले त्यहाँ
पछाडि तपाईँहरू उहाँहरूलाई सहभागी खेलमा सहभागी गराउनुहुन्छ, जस्तो खेलबाट वञ्चित गराउनु भएको त होइन अहिले।
तपाईँले के बुझ्नु भएको छ? खेलबाट वञ्चित गराएको बुझ्नु भएको छैन नि। उहाँले सेन्ट्रल कन्ट्र्याक्टमा अहिले पनि साइन नगरेका साथीहरू अर्को वर्ष पनि सेन्ट्रल कन्ट्र्याक्टमा लाई सहभागी नगराउने 6 महिनाको लागि भने मैले होइन।
अब खेलाडी र क्यान बीच अगाडिदेखि नै विवाद त हुँदै गएको थियो, जसरी अब यो तपाईँहरू कसरी अघि बढ्नुहुन्छ?
हामी
अब खेलाडी र क्यान बीच योभन्दा अगाडि पनि विवाद धेरै भइरहेका छन्, तपाईँहरू क्यान कसरी अघि बढ्छ त?
क्यान त क्यान एउटा विवाद संस्था हो, खेलाडी विवाद हामीले विवाद गर्ने कुनै कारण छैन। खेलाडीहरूले विवाद गर्न खोजेको छ भने विवाद नगरौँ भनेर एक किसिमको शिक्षा दिन खोजेको।
हस्, जानकारीलाई यहाँलाई धन्यवाद छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हामीले नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्षसँग कुराकानी गरेका थियौँ। नेपाल क्रिकेट सङ्घ क्यानले जसरी 4 जना खेलाडीहरूलाई कारबाही गर्यो, कप्तान, उपकप्तान लगायतका महत्त्वपूर्ण खेलाडीहरूलाई कारबाही गरेसँगै आम रूपमा नेपाल क्रिकेट सङ्घ क्यानको आलोचना भइरहेको छ। यो महत्त्वपूर्ण क्षणमा आएर महत्त्वपूर्ण योगदान दिने नेपाली क्रिकेट टिमलाई यहाँसम्म ल्याउने र विश्व सामु नेपाल क्रिकेट टिमलाई भनौँ या नेपाललाई चिनाउने महत्त्वपूर्ण खेलाडीहरूलाई कारबाही गर्नु र उनीहरूलाई निरुत्साहित बनाउने ढङ्गबाट कारवाही गर्नु कतिको उपयुक्त हो भन्ने किसिमका आम प्रश्न र जिज्ञासाहरू पनि बाहिर आइरहेका छन्। नेपालको शान एउटा नेपाली क्रिकेट पनि हो। जसरी खेलाडीहरूले सामान्य मैदान नहुँदा पनि सामान्य ठाउँमा खेलेर पनि आफूले महत्त्वपूर्ण योगदान दिन सफल रहे र खेलाडीहरूप्रति राज्यले जति लगानी गर्नुपर्ने हो त्यो पनि गरेको छैन र खेलाडीहरू आर्थिक सङ्कटमा परेका छन् र पर्छन् भन्ने कुरा पनि बाहिर आइरहन्छ। जसरी नेपालमा खेलाडीहरूप्रति जति लगानी गर्नुपर्ने हो, खेलाडीहरूलाई जति आर्थिक रूपमा सबल बनाउनु पर्ने हो र यो मासिक तलब भत्ताको विषयमा पनि खेलाडीहरूलाई न्यून रूपमा दिइन्छ, जसले गर्दा उनीहरू आर्थिक सङ्कट टार्ने कि आफ्नो खेल जीवनलाई अगाडि बढाउने भन्ने दुविधामा नेपालका खेल क्षेत्रमा लाग्ने आम खेलाडीहरूको एउटा जुन चिन्ताको विषय बनेको छ। नेपालको क्रिकेट टिम खेलाडी मात्रै होइन, क्रिकेट टिम मात्रै होइन, अन्य फुटबल लगायतका खेलाडीमा पनि त्यस्तै अवस्था छ भनेर भनिन्छ। जुन नेपाल क्रिकेट सङ्घ क्यानको निर्णय जुन गर्यो, यो सँगै खेलाडीहरूले नोट अफ डिसेन्ट भनौँ या खेलाडीहरूले त जुन त्यो वर्गीकरण गरेको छ यस सम्बन्धी असन्तुष्ट राखेकै छन्। क्यानका सदस्यहरूले नोट अफ डिसेन्ट जारी गरिसकेका छन्, तर यो अवस्थामा क्यानका अध्यक्ष भन्दै हुनुहुन्छ यो असामान्य परिस्थिति होइन, यो असामान्य काम गल्ती खेलाडीहरूले गरेका छैनन्, यो धेरै ठुलो गल्ती हो भन्ने उहाँको धारणा थियो। तर बाहिरबाट हेर्दा यो सामान्य विवाद वर्गीकरणको विषय र बाहिर मिडियामा खेलाडीले बोल्दैमा यो सम्मको कारवाही गर्न उपयुक्त हो, खेलाडीहरूप्रति एउटा इगो साँच्ने काम भयो भन्ने विषय त आम रूपमा उठि नै रहेका छन्।
जसरी खेलाडीहरूलाई प्रेरणा जगाउने र भनौँ सचेतना दिन सकिन्थ्यो, चेतना दिन सकिन्थ्यो होला, केही सुध्रिने मौका दिन सकिन्थ्यो होला, तर यति चाँडै यो डिसिजन राष्ट्रिय टिममा रहेर महत्त्वपूर्ण योगदान दिएका खेलाडीहरूलाई यो किसिमको कारबाही गर्नुले नेपाली क्रिकेट टिममा एउटा तरङ्ग सिर्जना भएको छ। नयाँ युवाहरू जो क्रिकेटबाट आफ्नो भविष्य उज्जवल बनाउने सपना देखेर अगाडि बढ्दै बसेका, बढ्नको लागि आफू सङ्घर्ष गर्दै रहेका खेलाडीहरूप्रति पनि यो निर्णयले हतोत्साहित पक्कै बनाउला। यो विषयमा आम नागरिकहरूले आफ्नो किसिमको धारणा राखि नै रहेका छन्। यदि तपाईँ पनि आफ्नो विचार व्यक्त गर्न चाहनुहुन्छ भने नेपाल क्रिकेट सङ्घ क्यानको यो निर्णय कतिको उचित हो, खेलाडीहरूलाई कारवाही गर्नु कतिको उपयुक्त हो, के उनीहरूले त्यो असामान्य गल्ती गरेकै हुन् त? यो आम प्रश्न पनि बनेको छ। यदि तपाईँका धारणा छन् भने सिधा हामीलाई प्रश्न गर्न, सिधा फोन गरेर आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ। हामी तपाईँहरूका प्रश्नलाई सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्नेछौँ। यता नेपाली राजनीतिमा पनि पछिल्लो यो जुन मङ्सिर महिना महाधिवेशनमय जस्तै बन्यो, नेकपा एमाले, राप्रपा, नेपाली कङ्ग्रेसको यो महाधिवेशनमय बनेको यो महिनामा आम रूपमा नयाँ युवाहरू अगाडि आउने आशा र अपेक्षा थियो। राप्रपामा नयाँ युवाले नेतृत्व गरेसँगै जुन विषय अहिले नेपाली कङ्ग्रेसमा गगन थापा, विश्वप्रकाश शर्मा, धनराज गुरुङ लगायतका नेताहरू अगाडि आएसँगै नेपाली राजनीतिमा पनि एउटा नयाँ तरङ्ग उत्पन्न भएको छ। आज हामीले विशेष गरी आजको विषय उठाएका थियौँ नेपाल क्रिकेट सङ्घ क्यानको विषय। जसरी क्यानले कप्तान ज्ञानेन्द्र मल्ल लगायतका 3 जना खेलाडीलाई कारवाही गर्यो, यो सँगै जुन तरङ्ग उत्पन्न भएको छ, जुन नेपाल क्रिकेट सङ्घ क्यानले जुन राजनीति गर्यो, राजनीतिकरण छिर्यो, जसले गर्दाखेरि इमान्दार खेलाडीहरूमाथि इगो साँच्ने काम भयो भन्ने विषय बाहिर आइरहेको छ। यो राजनीतिकरण गर्ने काम नहोस्, किनकि खेलाडीहरूलाई निष्पक्ष ढङ्गबाट खेल्न दिइयोस् र उनीहरूको खेल क्षमतालाई अभिवृद्धि गर्नका लागि विभिन्न किसिमका उत्प्रेरणा जगाउने काम होस् र उनीहरूको आर्थिक अवस्था सुधार गर्नको लागि उचित तलब सेवा सुविधा प्रदान गर्ने काम होस्। राज्यले यसतर्फ आँखा लाउन जरुरी छ र खेलाडीहरूलाई प्रेरणा जगाउनु पर्ने आवश्यकता छ। नेपालको खेल क्षेत्रमा राज्यले पनि त्यति धेरै सम्मानजनक रूपमा लगानी गरेको पाइँदैन। यता क्रिकेट खेल भने नेपालको एउटा विश्वलाई चिनाउने खेल पनि हो। फुटबलमा जुन किसिमको अगाडि बढ्न नसके पनि क्रिकेटमा भने नेपालमा जुन किसिमको एउटा प्रभाव छ, जुन विश्व सामु नेपाली खेलाडीहरूले खेलेर जुन किसिमको एउटा साहसी रूपमा चाहिँ विश्वलाई चिनाउने काम गरेका छन्, यसप्रति एउटा सम्मान व्यक्त गर्दै खेलाडीहरूलाई उच्च सम्मान गर्नुपर्ने यो अहिलेको आवश्यकता रहेको छ। तर नेपाल क्रिकेट सङ्घ क्यानले भने त्यस्ता महत्त्वपूर्ण खेलाडीहरूलाई कारवाही गरेर निरुत्साहित बनाउने काम गर्दै आइरहेको छ। यस्तो काम किन भइरहेको छ? यसमा नेपाल क्रिकेट सङ्घ क्यानले पनि बेलैमा यसमा पूर्ण विचार गरोस्, किनभने खेलाडीहरूप्रति निरुत्साहित बनाउनु, हतोत्साहित बनाउनुले चारजना खेलाडीहरूको मात्रै भविष्यको कुरा रहेन, अन्य खेलाडीहरूप्रति पनि यसले जुन किसिमको मानसिक दबाव सिर्जना गर्छ, यसबाट जुन नेपाल क्रिकेट सङ्घ लगायत सबैप्रति आम नागरिकले हेर्ने दृष्टिकोण नकारात्मक हुन सक्छ। जसरी यो निर्णयसँगै नेपाल क्रिकेट सङ्घ क्यान पनि विवादमा तानिएको छ। आम क्रिकेट प्रेमीहरूले पनि यो निर्णय अप्रिय भयो, यस्तो एउटा यति हदैसम्मको कारवाही किन गर्नु पर्थ्यो, ताकि चेतनामूलक एउटा उसलाई सचेतना जगाउन सक्थ्यो या चाहिँ कुनै सुध्रिने मौका दिन सक्थ्यो, तर यस्तो कठोर निर्णय किन गर्यो भन्ने प्रश्न पनि गरिरहेका छन्। अब जुन क्रिकेटलाई सुधार गर्नको लागि, क्रिकेटमा नयाँ युवाहरूलाई अगाडि बढाउनको लागि र क्षमतावान युवाहरूलाई तालिम र उचित किसिमको तालिम र सेवा सुविधा प्रदान गर्दै यो क्षेत्रलाई अझ सुदृढ ढङ्गबाट अगाडि बढाउनु पर्ने यो बेलामा नेपाल क्रिकेट सङ्घ र खेलाडीहरू बीच निकै लामो समयदेखि विवाद बढ्दै आइरहेको छ। अन्तत क्यानले यो निर्णय गर्न पुग्यो। यसबाट खेलाडीहरू रुष्ट बनेका छन् र जुन रुष्ट बनेका खेलाडीहरूले जुन खेल प्रदर्शन गर्नुपर्ने हो त्यस अनुसार प्रदर्शन गर्न सक्छन्, किनभने जसरी उत्साहित बनेर खेलेको खेलाडीले खेल जित्नको लागि उसले पूर्ण रूपमा आफूलाई खेलप्रति निहित बनाउँछ, तर ऊ असन्तुष्ट रहेर दबाब लिएर खेलमा प्रवेश गर्दा पक्कै पनि त्यो खेलाडीले आफूले सम्मानजनक खेल प्रस्तुत गर्न सक्दैन। त्यसकारण खेलाडीहरूप्रति उच्च सम्मान राख्दै खेलाडीहरूप्रति उच्च सम्मान भाव र उचित किसिमको सेवा सुविधा र तालिमको व्यवस्था गर्नुपर्ने यो अवस्था, किनकि नेपाली क्रिकेट खेलाडीहरूले पछिल्लो समय जुन किसिमको प्रगति गरेका छन्, जसरी नेपाली क्रिकेट टिम अगाडि बढिरहेको छ, योबाट नेपालको क्रिकेट यति बेला हाम्रो कार्यक्रममा क्यानका सदस्य करण महत्रा हाम्रो कार्यक्रममा जोडिनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब नेपाल क्रिकेट सङ्घ क्यानको यो निर्णयलाई तपाईँहरूले कसरी विश्लेषण गर्नुभएको छ?
यस्तो छ, अब क्यानको विषयमा अहिले जुन खेलाडीहरूको यो कुरा आयो, अनुशासनहीन, क्यानको मर्यादा, क्यानको मान्यता, डिसिप्लिनभन्दा बाहिर गएको भन्ने कुरामा बहस निस्क्यो। हाम्रो कार्यवाहक सचिव प्रशान्त विक्रम मल्ल दाईको संयुक्तमा एउटा कमिटी गठन गरिएको थियो। त्यो कमिटी छानबिन गर्दाखेरि खेलाडीबाट कुनै पनि जुन उहाँहरूको जुन अध्यक्षज्यू लगायत सम्पूर्णको चाहिँ एक पक्षको राय कुरा चाहिँ उहाँहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, न अनुशासन हुन्न भन्ने कुरा निस्क्यो। हामी एक पक्षले चाहिँ क्रिकेटको भविष्यको कुरा हेरेर अहिले एकचोटि खेलाडीहरूसँग समायोजन गर्ने, फेरि पनि एकचोटि कोअर्डिनेट गर्ने भन्ने विकल्पमा धेरै लामो बहस चलेको थियो। र पछि सम्पूर्ण अरू बोर्डका साथीहरूको एउटा सबैको राय सल्लाह लिँदाखेरि अब उहाँहरूले चाहिँ कारवाहीकै गर्छौँ जाने भन्ने भयो। त्यही भएर हाम्रो म लगायत अरू मेरा चार पाँचजना अरू साथी मित्रहरू, मेरो क्यानकै सदस्यहरूले चाहिँ यो डिसिजनलाई चाहिँ मान्य छैन भन्ने कुरा अलिकति आफ्नो विचार त्यहाँ राखेको।
तपाईँहरूले नोट अफ डिसिजन पनि जारी गर्नुभएको थियो, तर त्यसलाई क्यानले स्वीकार गरेन या त्यसमा चाहिँ केही छलफल भयो कि भएन?
उहाँ स्वीकार गर्नुभएको भए त न्युज त्यो आउँदैन थियो होला उहाँहरूले, होइन? उहाँले स्वीकार नगर्नु भएकै कारणले त अब कारवाहीको दायरामा ल्याउनु भयो क्यारे।
अब यो बाहिरबाट हेर्दाखेरि जसरी खेलाडी र क्यान बीच सामान्य विवाद हो, तर यति धेरै निरीह भएर किन यो कारवाही गर्यो?
यो
कारवाही प्रक्रियामा पुर्याउनु पर्ने, जसरी कप्तान र उपकप्तानबाट बर्खास्तै गर्नुपर्ने अवस्थामा किन पुग्यो त?
त्यही प्रश्न हाम्रो उहाँहरूसँग, उहाँहरू हाम्रो अध्यक्ष लगायत सम्पूर्णसँग प्रश्न हो। यसलाई हामी अब अभिभावक भएको नाताले यसलाई सामान्य लिनुपर्छ, यसलाई फेरि पनि मौका दिनुपर्छ। नेपालको गरिमासँग जुटेको कुरा हो, राष्ट्रियतासँग जुटेको कुरा हो। भोलि गएर फेरि खेलाडीहरूलाई कारवाहीको दायरामा ल्याउँदाखेरि उहाँहरूको मनोबल गिर्न सक्छ। उहाँहरूलाई हामीले रिवार्ड गरेर सम्मानका साथ बिदाई गर्ने बेलामा कारवाहीको दायरामा ल्याएर गर्दाखेरि चाहिँ उहाँहरूको अलिकति मनोबल गिर्न सक्छ भन्ने कुरा हाम्रो हो, मेरो व्यक्तिगत कुरा पनि होला, सो यो मान्यता हो। उहाँहरूको दायरामा चाहिँ होइन, अब यसो आइन्दा यसो गर्दाखेरि फेरि पनि अनुशासनहीन हुँदाखेरि क्यानको मान मर्यादा र सबै होला भन्ने उहाँहरूको
हामीले भर्खरै के अगाडि जस्तो क्यानका अध्यक्षसँग कुराकानी गरेका थियौँ, जसमा तपाईँहरूले चाहिँ राजनीति गर्नुभयो, खेलाडीहरूले राजनीति गर्नुभयो, त्यसले गर्दा यो खेल क्षेत्रलाई या क्रिकेट क्षेत्रलाई बदनाम बनाउने काम भयो, जसले गर्दा कारवाही गर्न पुग्यौँ हामी भनेर उहाँले आफ्नो जानकारी भनाइराख्दै हुनुहुन्थ्यो।
खेलाडीहरूले राजनीति गर्नुभयो भन्नुभयो अध्यक्षले।
खेलाडीहरू लगायत तपाईँहरूले पनि राजनीति गर्नुभयो त्यहाँभित्र बसेर भन्ने विषय असहमति जनाउने नोट अब्जेक्सन लेख्नेहरूले राजनीति गर्न खोजे गर्नुभयो भन्ने विषय उहाँले व्यक्त गर्दै हुनुहुन्थ्यो।
एक त हामी त्यहाँ क्यानमा भएका साथीहरू सबै राजनीतिक ब्याकग्राउन्डबाट त पक्कै पनि छैनौँ। अध्यक्ष स्वयं आफै नै अहिले कङ्ग्रेसको सभापति हुनुहुन्छ बैतडीको, उहाँ राजनीतिक ब्याकग्राउन्ड। हामी क्रिकेट प्रेमी हो, क्रिकेटलाई माया गरेर सम्पूर्ण जिल्लाबाट त्यही प्रक्रियाबाट, त्यही लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचन हामी सबै त्यहाँ चयन भएका हौँ। नयाँ कार्य समितिमा एक समान सबैको अधिकार हुन्छ, बोल्ने, राय राख्ने, आफ्नो विचार राख्ने, क्रिकेटप्रति माया गर्ने सबैको अधिकार हो। त्यसलाई उहाँले राजनीतिक रूपमा लिनुहुन्छ भने अध्यक्षको आफ्नो व्यक्तिगत राय होला। मेरो चाहिँ हाम्रो त्यस्तो हामी सहकार्य नै गर्न सक्छ।
तपाईँहरूले राजनीति गर्नुभयो भित्र भन्ने विषय चाहिँ सत्य हो।
हामी कुनै पनि हालतमा आफ्नै कार्य समिति क्यानको क्रिकेटको भविष्यको लागि कहिले पनि राजनीति गरिन्न, क्रिकेटलाई माया गरिन्छ।
अब यो विषय जसरी भनौँ न एउटा कारवाही प्रक्रिया अघि बढिसकेको छ, जसरी कप्तान र उपकप्तान लगायतका चारजना खेलाडीलाई कारवाही गरिसकेको छ, यो अवस्थामा खेलाडीहरूप्रति निरुत्साहित बनाउने काम भयो भनिरहेको अवस्थामा अब यो क्रिकेट सङ्घ कसरी अघि बढ्छ त?
त्यही अब क्रिकेट सङ्घ उहाँहरूको मान्यतामा चाहिँ सङ्घ क्रिकेट सङ्घ भन्दा
वार जस्तो चल्ने भयो खेलाडी र चाहिँ क्रिकेट सङ्घ बिच भनौँ या वार जस्तो चलिरहने अवस्थामा त खेलाडीहरूले पनि एक किसिमले चाहिँ असन्तुष्टि जनाइराख्ने, अनि खेल क्षेत्र कसरी अघि बढ्छ त यसरी त? अब
त्यो त अहिले तत्काल हाम्रो लागि च्यालेन्जिङको कुरा छ। अगाडि ठुलो टुर्नामेन्टहरू खेल्ने अवस्थामा अब हामीले यति अनुभवी खेलाडी, कप्तान, उपकप्तान लगायत सम्पूर्ण की प्लेयरहरूलाई नै कार्यको दायरामा ल्याउँदाखेरि उहाँहरूको अब कस्तो खालको प्रस्तुति हुन्छ, उहाँहरूको कस्तो प्रतिक्रिया हुन्छ, त्यसलाई कुर्न हेर्न बाँकी नै छ। अब सोचेर सम्झेर विचार गरेरै गर्नु होला। यस्तो ठुलो निर्णय त राष्ट्रियतासँग जोडिएको कुरा, नेपाल क्रिकेटको होइन भविष्यसँग जोडिएको कुरा त अध्यक्षहरूले त्यत्रो निर्णय गर्दाखेरि के सोचेरै गर्नुभयो होला। अगाडिको च्यालेन्जिङ उहाँहरूले जिम्मा क्रिकेटको विषयमा उहाँहरूले
होइन, उहाँहरू यतिसम्म निरीह भएर यतिसम्म चाहिँ कारवाही नै गर्ने प्रक्रियामा जानु ठिक हो त?
एकदम गलत हो। त्यही कारणले हामीले नोट अफ डिसेन्ट दिएको हो। म लगायत मेरो सम्पूर्ण अरू साथीहरू हुन्छ। एक त कार्य समितिमा 9-10 जना 11 जना भन्दा उपस्थिति पनि हुनुहुन्थेन। उहाँ हिजो जुम मिटिङबाट गरेको हो। इमर्जेन्सी मिटिङ भनेर 12 बजे, 12:30 बजे आएको थियो त्यो जुमको आइडी। हामी तत्काल बस्दाखेरि यो कुरा अनभिज्ञमा थियौँ, तत्कालै त्यहीँ डिसिजन भयो। उहाँहरूले हामीले रोक्यौँ अहिले तत्काल भन्दा भन्दै निर्णय गरिहाल्नुभयो। मलाई पनि दुःख लागेको छ है, नेपाल क्रिकेटको अब यत्रो महत्त्वपूर्ण योगदान दिए, यत्रो उमेर होइन, सानो उमेरदेखिबाट क्रिकेट खेल्दै खेल्दै गए, उहाँहरूलाई सम्मानको साथ बिदाई गर्ने बेलामा उहाँहरू अब कार्यालयको दायरामा आउँदा म आफै स्वयं पनि क्रिकेट दुःखी छु यो कुरामा।
हस्, कार्यक्रममा जोडिनु भयो, यहाँलाई धन्यवाद छ। जसरी नेपाल क्रिकेट सङ्घ क्यानले कप्तान, उपकप्तान लगायतका दुईजना खेलाडीहरूलाई कारवाही गर्यो, यो सँगै आम रूपमा क्रिकेट सङ्घ क्यानको विरोध भइरहेको छ। जसरी नेपाल क्रिकेट सङ्घ क्यानका सदस्यहरूले नोट अफ डिसेन्ट जारी गर्दै पनि गर्नुभयो, खेलाडीहरूले मिडियामा आएर बोलेको र सामान्य विवाद भएकै कारणले गर्दा या चाहिँ वर्गीकरणमा चाहिँ निष्पक्षता भएन भन्ने सम्बन्धमा प्रश्न गर्दा या बाहिर गएर आवाज उठाउँदैमा यतिसम्म हदैसम्म कारवाही गर्ने अवस्थामा क्यान किन पुग्यो? यसबाट आम क्रिकेट क्षेत्रमा कस्तो असर पार्छ र आम युवाहरू जसरी आफ्नो क्रिकेटबाट आफ्नो भविष्य बनाउने या क्रिकेटबाटै आफू देशलाई योगदान दिने भनेर अघि बढेका आम क्रिकेट प्रेमीहरूलाई कस्तो किसिमको असर पार्छ, यस विषयमा पनि क्रिकेट सङ्घले केही पुनरावलोकन गर्नुपर्ने अवस्था होला। खेलाडीहरूप्रति राम्रो तलब, सुविधा र सम्मान व्यक्त गर्नुपर्ने यो अवस्थामा जसरी नेपालको एउटा पहिचान विश्व सामु पुर्याउनको लागि महत्त्वपूर्ण योगदान दिने खेलाडीहरूप्रति कारवाही गरेर यो इगो साँच्ने काम किन गरिरहेको छ भन्ने विषयमा आम रूपमा चर्चा परिचर्चा भइरहेको यो अवस्था छ। यसबाट क्यानले पनि बेलैमा यसमा पुनरावलोकन गर्नुपर्ने या चाहिँ जसरी आफूले सोच्नुपर्ने विषयमा बेलैमा यसतर्फ ध्यान आकर्षण होस् र नेपाली क्रिकेट सङ्घमा आबद्ध जसरी त्यहाँ अध्यक्ष लगायतका अध्यक्षसँग हामीले कुराकानी गऱ्यौँ, उहाँले पनि जसरी खेलाडीहरूले राजनीतिकरण गरे, अन्य जुन नोट अफ डिसेन्ट लेख्नेहरूले पनि राजनीति गरे भन्ने उहाँको भनाइ थियो। अब नेपाल क्रिकेट सङ्घ क्यान र खेलाडीहरूको यो विवादका बीचमा अब नेपालको क्रिकेट टिम कसरी अघि बढ्छ त? विश्व सामु चिनाउँदै नेपालको क्रिकेट टिमले नेपाललाई चिनाउँदै अघि बढिरहेको यो अवस्थामा अबका दिनहरूमा नेपालको यो क्रिकेटको टिम कसरी अघि बढ्छ, आज हामीले यही सम्बन्धमा विशेष कुराकानी गर्यौँ लाइभमा। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यो लाइभबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।